हजुर, अहिले घरमै बसिरहनु भएको छ, क्वारेन्टाइनमै हुनुहुन्छ, होम क्वारेन्टाइनमा हुनुहुन्छ होइन?
हजुर हो।
कस्तो भइराखेको छ यहाँको होम क्वारेन्टाइन, कस्तो भइराखेको छ?
अब कस्तो भन्दा पनि अब यो अधुरो घरको यो बचेको कामहरू, गर्न नभ्याएको कामहरू होइन, अनि फ्यामिलीसँग टाइम दिने कामहरू भयो, अब परिकारहरू बनाएर फ्यामिलीलाई खुवाउने, आफै कुक बन्ने होइन, यसरी चाहिँ दिनचर्या बितिरहेको छ।
हजुर हजुर।
यसरी चाहिँ अब यो कोरोनासँग चाहिँ लडिरहेको छौँ घरमै बसेर।
हजुर, भनेपछि घरमै बसिरहनु भएको छ, घरको फ्यामिलीसँग रमाइरहनु भएको छ होइन? अब सबैजना यतिखेर घरमा हुनुहुन्छ। अब आज कै मितिमा यहाँको चलचित्र प्रेम गीत 3 चल्ने भनिएको थियो है? अब यो कोरोना भाइरस कोभिड-19 को कारणबाट चल्न पाएन, विश्व नै रोइराखेको छ, विश्व नै महामारी को त्रासले चाहिँ गुन्जिराखेको छ। अब धेरै व्यक्तिहरूको निधन भइराखेको छ विश्वमा। यद्यपि नेपालमा भने त्यस्तो ठुलो घटना भने घटिराखेको छैन, तर पनि सङ्क्रमित चाहिँ हुनुहुन्छ। अब आजको दिन प्रेम गीत 3 चल्ने भनिएको थियो, चल्न पाएन है। अब के भन्नुहुन्छ यो अवस्थामा? अब चलचित्रको रिलिज मिति कहिले ल्याउने केही छ?
यस्तो छ, अब आज चैत 28 गते यस बेला हल हलमा भइसक्यो होइन।
हजुर
अब कोभिड-19 यो कोरोनाको महामारी जुन फैलियो विश्वभरि, अब नेपालमा पनि त्यसको असर यो जनजीवन नै ठप्प भयो भनौँ न।
हजुर हजुर। आहा। हजुर हजुर।
अब यो बन्दाबन्दीले गर्दाखेरि पनि अब घरबाट बाहिर निस्किने अवस्था छैन।
आहा।
अब हामीले चाहिँ रिलिजको चाहिँ अब जब यो हाम्रो जनजीवन सामान्य हुँदै जान्छ त्यसपछि हामीले चाहिँ हाम्रो अब मेन मेन कन्टेन्टहरू बाँकी छ।
आहा।
अब कुनै अब जस्तो कि सङ भयो, ट्रेलरहरू भयो, ट्रेलर भयो, सङहरू भयो होइन।
आहा।
अब कुनै एउटा चिज बजारमा लिएर आउँदाखेरि चाहिँ हामीले रिलिज डेट एनाउन्स पनि गर्छौँ। अब पहिला त अब हामी बाँच्नु पऱ्यो कि पहिला हामी सबै बाँच्नु पऱ्यो र अरूलाई बचाउनु पऱ्यो, अनि त्यसपछि आफ्नो जनजीवन सामान्य बनाउनु पऱ्यो, रेगुलर काम, बिजनेस, व्यापार सबैमा लागिसकेपछि बल्ल हामी जब जनजीवन सामान्य हुन्छ त्यसपछि हामीले रिलिज डेट एनाउन्स गर्छौँ।
आहा। पक्कै पनि अब सामान्य अवस्थामा फर्किसकेपछि मात्र रिलिज मिति तय गर्नुहुन्छ। अब सामान्य अवस्थामा फर्किनको लागि कति समय लाग्ला? अब यो लकडाउन खोलिसकेपछि पनि अन्य सबै सङ्घ संस्था खोलिसकेपछि होइन, यो यातायातको साधनहरू पनि राम्रोसँग चलिसकेपछि।
हजुर, अब सामान्य हुनलाई यति नै लाग्छ भन्न त सकिँदैन होइन। अब लकडाउन खुलिसकेपछि पनि हामी अझै एक डेढ महिना त हामी काममै छौँ, पोस्टमै काममै छौँ क्या।
हजुर हजुर।
अब आजको रिलिज हुँदाखेरि हामीलाई एकदमै धपाडी थियो, डे नाइट काम गर्नु पर्थ्यो होइन। अब यो लकडाउनले डाटा त्यति बेस हामीलाई थाहा हुँदैन नि त, जस्तो विकास बोर्डमा जस्तो, त्यो हुनाले चाहिँ घाटा चाहिँ हरेक क्षेत्रमा परिरहेको छ कि।
हजुर हजुर। हजुर हजुर। अब हिजो यहाँको टिमले एउटा कार्यक्रम गर्नुभयो, रगत सङ्कलन कार्यक्रम गर्नुभयो, रक्तदान कार्यक्रम गर्नुभयो होइन, सामाजिक दूरी कायम राखेर होइन।
हजुर,
त्यो कार्यक्रमको बारेमा जानकारी गराइदिनुहोस्, त्यहाँ को को सहभागिता जनाएका थिए होइन, र त्यो किन गरियो, त्यो बारेमा थोरै जानकारी गराइदिनुहोस् त।
यसो थियो। अब त्यो यो अहिले हाम्रो कोरोनाले विश्वलाई नै जटिल बनाएको छ, विश्वलाई नै असर गरेको छ होइन। त्यो जटिल अब त्यो अन्य रोगहरूसँग लड्ने बिरामीहरूलाई पनि प्रभाव परेको त्यसले गर्दाखेरि।
हजुर हजुर।
जस्तो कि अहिले लकडाउन भयो, त्यसले जनमासमा त असर गर्यो, तर कुनै अरू रोगसँग लडिरहेको बिरामीलाई पनि असर गर्यो। हो, जस्तो कि विभिन्न माध्यमबाट रगत डोनेसन हुन्थ्यो, रक्तदान कार्यक्रम हुन्थ्यो होइन।
हजुर हजुर। हजुर।
तर अहिले यो लकडाउन, अहिले यो बन्दाबन्दी जुन छ सरकारले घोषणा गरेको, यसले गर्दाखेरि कहीँ पनि रगत कलेक्सन हुन पाएन हजुरको।
हजुर। हजुर हजुर।
त्यसपछि हजुरको अहिले ब्लड ब्याङ्कमा रगतको अभाव देखियो कि हामीले बुझ्दाखेरि मेरै आफ्नो नजिकको घरको एउटा पारिवारिक नाता पर्ने मान्छेलाई रगत खोज्दाखेरि मैले पाएँ।
हजुर हजुर।
हजुरको म जस्तो समस्यामा पर्ने नेपालमा कति होला होइन।
हजुर हजुर।
त्यो हुनाले चाहिँ मैले मेरो टिमसँग सल्लाह गरेँ, हामीले एउटा कार्यक्रम गरौँ, एउटा चाहिँ सामाजिक दूरी कायम राखेर हामीले चाहिँ रगत डोनेसनको कार्यक्रम गरौँ, किनभने नेपाल रगत ब्याङ्कमा रेड क्रसमा रगत छैन। अब चाहिँ हामीले यसरी सामूहिक रूपमा हामीले सामाजिक दूरी मेन्टेन गरेर हामीले रगत डोनेसन गरेर अरूलाई पनि म्यासेज दिउँ, हजुरहरूले पनि रगत दान दिन सक्नुहुन्छ है, रक्तदान नै जीवनदान हो, यसरी समूह भेला गरेर रेड क्रससँग सहकार्य गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर एउटा म्यासेज दिनको लागि। जस्तो कि मेरो टिममा 50-55 जना आउनु भएको थियो होइन, हाम्रो टोटल्ली प्रेमगीत 3 र आशु सेनको टिम हो। अनि त्यहाँबाट हाम्रो टिम मध्येबाट हाम्रो 35-36 पोका रगत दियौँ। त्यतिले नेपालभरिको बिरामी रगत चाहिने बिरामीलाई त पुग्ने होइन, तर हामीले दिनुको कारण के हो भनेपछि हामीले म्यासेज दिन सक्यौँ कि। जस्तो कि तपाईँको अहिले एफएमबाट मैले कुरा गरिरहेको छु, कति श्रोताहरूले सुन्दै हुनुहुन्छ, जस्तो कि कुनै समूह कसैले एउटा समूह कलेक्सन गर्न सक्छ र त्यसले चाहिँ रगत एउटा दान गरौँ, अरू बिरामीहरूको पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ।
हजुर हजुर हजुर।
अहिले कोरोना मात्रै भनेर घरभित्र मात्रै थचारिएर हुँदैन, किनभने हस्पिटलमा त बिरामीहरू त आज कि भोलि भनेर त्यो रोगसँग लडिरहनु भएको छ, कतिलाई रगत आवश्यक पर्छ।
हजुर हजुर।
त्यो हुनाले चाहिँ हामीले एउटा म्यासेज दिनको लागि यसरी पनि हामीले समाजसेवा गर्न सक्छौँ है, यसरी चाहिँ भएको बिरामीलाई पनि बचाउन योगदान दिन सक्छौँ है भनेर चाहिँ हामीले चाहिँ टिमले आयोजना गरेको।
हजुर, हुन्छ, राम्रो काम गर्नुभएको छ है। अब अहिले लकडाउन छ, चलचित्र पनि चल्न पाइराखेको छैन, अब घरमै बसिरहनु भएको छ, पोस्ट प्रोडक्सनको काम पनि भइराखेको होला होइन।
हजुर
ठिक छ, अब यो जनजीवन सामान्य अवस्थामा फर्किसकेपछि चलचित्र चल्नेछ, हामी फेरि रमाउनेछौँ, फेरि दर्शकहरू हलसम्म जानुहुनेछ, सिनेमालाई अझ धेरै माया गर्नुहुनेछ होइन, आशा गरौँ।
हजुर।
के भन्नुहुन्छ अन्तिममा, के भन्नुहुन्छ?
अन्त्यमा अब के भन्छु भनेपछि अब घरमा बस्नुहोस् होइन। अहिले नेपालमा 2-4 जनालाई कोरोना पोजिटिभ देखिएको छ होइन, तपाईँहरू बाहिर ननिस्किनुहोस्, किनभने यो जटिल अवस्था हाम्रो देशमा मात्रै होइन।
हजुर।
अब जे छ तपाईँसँग जसरी हुन्छ अब आफूले खानुहोस्। कोही तपाईँको नजिकको एकदमै के अरे एकदम खाना आज के खाउँ भोलि के खाउँ बेलुका के खाउँ हुने मान्छे छ भने सहयोग गर्नुहोस् होइन। अहिले यो परिस्थितिमा हामीले एकले अर्कालाई सहयोग गर्ने हो र घरमा सकेसम्म घरबाट बाहिर ननिस्किनुहोस्।
हजुर
यो हजुरहरूको लागि हो, हाम्रो देशको लागि हो। एउटा भाइरसबाट बच्ने उपाय यहाँभन्दा अरू केही पनि छैन।
हजुर
लागिसकेपछि मान्छे त मर्छ भन्ने पनि होइन, तर लाग्न नदिनु नै सबभन्दा ठुलो कुरा हो। त्यो हुनाले चाहिँ घरमा जसरी हुन्छ अब भोलि थपिएला लकडाउन या नथपिएला, नथपिए पनि हजुरहरू यसरी बाहिर यो ग्यादरिङमा हिँड्ने काम नगर्नुहोस्।
हजुर हजुर।
1-2 महिना चाहिँ अलिकति जोगिने काम गर्नुहोस् भन्न चाहन्छु होइन। इन्टरटेनमेन्ट भनेको हजुरहरू बाँच्नुहोस् पहिला, अनि बिहान बेलुकी मजाले खाने व्यवस्था होस्, अनि त्यसपछि बल्ल इन्टरटेनमेन्ट हो, त्यसपछि हामी चलचित्रको कुरा गरौँ न त्यसपछि।
हुन्छ हुन्छ, एकदम यहाँहरू पनि राम्रोसँग बस्नुहोला है, र राम्रो काम गर्नुभएको छ, भनौँ न ब्लड कलेक्सन गर्नुभएको छ, धेरै धेरै राम्रो काम गर्नुभएको छ र अझ राम्रो काम गर्दै जानुहोला।
Thank you,
अहिले पनि छुट्यो, नमस्कार।
धन्यवाद।